Here. Today we have gathered here as to attend a program which has been organized by Akashvani Kurseong. The program consists of an essay competition, a quiz competition, and extempore speech competition. So we are very much thankful to Akashvani Kurseong, and we welcome them with our open hearts from NSS Kurseong College and entire Kurseong College family. So we would like to give them a token of love by offering khadas to Team Akashvani from our Kurseong College. Thank you.
Good morning सबैजनालाई। गुड मर्निङ भनौँ, गुड इभिनिङ भइसक्यो, गुड आफ्टरनुन भइसक्यो होला है। आज आकाशवाणी खरसाङको एउटा टोली खरसाङ डिग्री कलेजमा हामी यहाँ आएका छौँ र यहाँ आउनुको एउटा हाम्रो विशेष औचित्य के रहेको छ भने आज हामीले एउटा युथ ओरिएन्टेड प्रोग्राम है, कार्यक्रम लिएर आएका छौँ, जसको नाम अथवा थिम रहेको छ आकाशवाणी @90 है। आकाशवाणीले आफ्नो जुन 90 सालको, 90 वर्षको जुन ग्लोरियस जर्नी है पुरा गरेको छ, त्यसको उपलक्ष्यमा विभिन्न देशभरि जति पनि केन्द्रहरू छ, आकाशवाणी केन्द्रहरू छ, स्टेसनहरू छ, त्यहाँबाट विभिन्न प्रकारको प्रोग्रामहरू सञ्चालन है, आयोजन भइरहेको छ, जसमध्ये युथ ओरिएन्टेड प्रोग्राम चाहिँ एउटा प्रमुख प्रोग्राम रहेको छ। र आजको यस प्रोग्राममा म यस खरसाङ डिग्री कलेजका हाम्रा एसिस्टेन्ट प्रोफेसर म्याडम हुनुहुन्छ है, उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसरी नै आकाशवाणी खरसाङबाट आउनुभएका हाम्रा सम्पूर्ण आकाशवाणी @90 कार्यक्रमका सम्पूर्ण मेरो साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसरी नै आजको यस कार्यक्रममा पार्टिसिपेट गर्नुभएका हाम्रा विद्यार्थी, युवा विद्यार्थी भाइ बहिनीहरूलाई पनि कार्यक्रममा स्वागत गर्दै कार्यक्रम सञ्चालनको निम्ति बेसी समय खर्च नगरिकन कार्यक्रम सञ्चालनको निम्ति म हाम्रा युवा वाणीका हाम्रा प्रस्तोता पुरन राईलाई कार्यक्रम सञ्चालनको निम्ति म यहाँ निम्त्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
सूचना सञ्चार अनि सङ्गीतको अनुपम सङ्गम आकाशवाणीले 90औँ वर्ष पुरा गरिसकेको छ र यसको उपलक्ष्यमा हामीले विभिन्न महाविद्यालयहरूमा गएर विद्यार्थीहरूलाई लिएर, युवाहरूलाई विशेषतः लिएर हामीले कार्यक्रमहरू गरिरहेका छौँ। विभिन्न विद्यार्थीहरूको ट्यालेन्टलाई हामीले अगाडि ल्याउने कार्यक्रम गरिरहेका छौँ र यसै खण्डमा आज हामी खरसाङ महाविद्यालयमा आएका छौँ। र आज हाम्रो कार्यक्रम प्रथम त हामीले क्विज कम्पिटिसन गर्नेछौँ। त्यस पश्चात हाम्रो एसे राइटिङ, एसेको निम्ति हामीले यहाँहरूलाई टपिक दिनेछौँ। अनि त्यस पश्चात हामीले एक्सटेम्पो गर्नेछौँ र एसेको निम्ति अब हामी यहाँहरूलाई टपिक दिन गइरहेका छौँ। सूचना, सञ्चार अनि सङ्गीतको अनुपम सङ्गम आकाशवाणी, यस विषयमा यहाँहरूले एसे लेख्न पर्ने हुन्छ। 200 शब्दभित्रमा एसे लेख्नुपर्ने हुन्छ।
सबै सहभागीहरूलाई म पहिल्यैबाटै शुभकामना दिन चाहन्छु। अन्त कृपया गरेर तपाईँहरूले आफ्नो फोनमा चाहिँ आन्सर सर्च गर्ने चाहिँ प्रयास नगर्नुहोला है। सबैजनाले यो एउटा सानो गेम हो र यो सिन्सियरली खेलिदिनुहुन्छ भन्ने आशा राख्दछु। तर मेन क्विजमा चाहिँ को को हुनुहुन्थ्यो, को कोले चाहिँ नाम दिनुभएको थियो, हात उठाउनुहोस् त। यति नै हो है।
तपाईँहरूले आन्सर चाहिँ भनि नहाल्नुहोस् है। सबसे पहिला हात उठाउनुहोस्, तपाईँको नाम त्यहीँबाट भन्नुहोस् र उत्तर दिनुहोस् ल। यस्तो यस्तो हो उत्तर भनेर चाहिँ पहिल्यै चाहिँ तपाईँहरूले नभन्नुहोस् है। सबैजना रेडी हुनुहुन्छ? हुनुहुन्छ। उहाँहरूले उत्तर दिन सक्नु भएन भने चाहिँ अडियन्सलाई जान्छ है त्यो उत्तर। उत्तर दिन सक्नु भएन भने अरू कसैले पनि दिन सक्नुहुनेछ है। क्विजबाट बाहिर, क्विज पार्टिसिपेन्ट्सहरू जति हुनुहुन्छ त्यहाँदेखिको बाहिर जतिजनाले गर्दाखेरि पनि हुन्छ। चाहिँ आफ्नो नाम चाहिँ भनिदिनुहोस् है। सुरु गरौँ ल। सबैजनालाई बेस्ट विसेस ल। हालैमा भएको कुरा छ है, हाम्रो भारतको नयाँ उपराष्ट्रपति को हुनुहुन्छ? 15th Vice President, newly elected Vice President of India. तपाईँको नाम भनिदिनुहोस्।
प्रकृति प्रधान, VP Radhakrishnan.
होइन, भर्खर भर्खर अलिकतिले मिस्टेक भयो। सेकेन्ड। सोनी तामाङ। उत्तर?
CP Radhakrishnan.
Exactly. रातो ग्रह भनेर कुन ग्रहलाई चिनिने गरिन्छ? तपाईँको नाम भन्नुहोस्। सिसम वर्मा। उत्तर? वैभव। मार्स। करेक्ट। जाँदैछु, एकदमै सहज छ है। भारतीय राष्ट्रिय गान कसले लेखेका हुन्? भनिदिनुहोस्।
राष्ट्रगान रवीन्द्रनाथ ठाकुर।
गुड। थाहा छ भने चाहिँ छिट्टो छिट्टो छिट्टो, किनभने जसले सबसे भन्दा ज्यादा उत्तरहरू दिनुहुनेछ उहाँ नै आजको विजेता हुनुहुन्छ है। अन्त विजेतालाई आकाशवाणी खरसाङमा रेकर्डिङको लागि पनि बोलाइनेछ है। अर्को प्रश्न राख्न गइरहेको छु। भारतको मिसाइल म्यान भनेर कसलाई चिनिन्छ?
APJ Abdul Kalam.
Correct. छिट्टो हुनुपर्छ है तपाईँहरू हात उठाउनु चाहिँ ल। Father of computer, computer.
Charles Babbage.
Good. अर्को फेरि देख्नुभयो होला, मैले कति सजिलो सजिलो प्रश्नहरू लिएर आएको छु तपाईँहरूको लागि है। अर्को भन्दैछु है, भारतका प्रथम राष्ट्रपति को थिए?
सोनिया।
के थियो? तपाईँहरूले हात उठाइहाल्नु भयो त। फर्स्ट उठाउने आन्सर त दिनुपर्छ पहिला, त्यहाँदेखि मात्रै फेरि म प्रश्न भन्ने छु है।
डाक्टर राजेन्द्र प्रसाद। सोनिया।
गुड। तपाईँहरूले प्रश्न पनि पुरा सुन्ने गर्नुहोस् है। चन्द्रमामा अवतरण गर्ने पहिलो व्यक्ति को थिए? तपाईँको नाम थाहा छ होला। फेरि सोनिया। सिसम। उत्तर? नील आर्मस्ट्रङ। त्यो सजिलो प्रश्न सोध्छु है तपाईँहरूलाई। नेपालको पहिलो महिला प्रधानमन्त्री को हुनुहुन्छ? सुशीला कार्की। तपाईँको नाम? क्षितिज। उहाँ नेपालको पूर्व मुख्य न्यायाधीश पनि रहिसक्नु भएको छ है। विश्व प्राथमिक उपचार दिवस 2025 या विश्व प्राथमिक उपचार दिवस कहिले मनाइने गरिन्छ? विश्व प्राथमिक उपचार दिवस, World First Aid Day कहिले मनाइने गरिन्छ? First Aid Day, first aid त हामी सबैको लागि कति महत्त्वपूर्ण कुरा हो है। सानोतिनो चोट लागोस् या सानोतिनो केही होस्, हामीले सानो सानो फर्स्ट एड बक्सहरू बनाएर राखेको हुन्छ है। त्यस्तै प्रकारले वर्ल्ड फर्स्ट एड डे कहिले मनाइन्छ? तपाईँहरूले सही उत्तर दिनुपर्छ भन्ने पनि केही छैन है, तर तपाईँहरूले एकपल्ट प्रयास चाहिँ गर्न सक्नुहुनेछ।
8 जुन।
8 जुन मिलेन।
साह्रै टाढो छैन, हालैमा भएको हो। अरू कसैले पनि ट्राई गर्नु सक्नुहुनेछ?
3rd August.
होइन।
22nd February.
होइन।
हालैमा भएको छ, सेप्टेम्बरमा छ नि।
म दिउँ त उत्तर? 13 सेप्टेम्बर, 13 सेप्टेम्बर।
हालैमा भएको छ।
तपाईँहरूलाई थाहा भएकै कुरा हो है, हामी आकाशवाणी खरसाङबाट आएको हो। तपाईँहरूले आकाशवाणी खरसाङ सुन्नुहुन्छ कि सुन्नु हुँदैन? सुन्नु हुँदैन भने आजैदेखि सुन्न सुरु गर्नुहोस् है। यहाँनिर सजिलैसँगले एफएममा पाइहाल्नुहुन्छ। तपाईँहरू यहाँदेखि टाढो बस्नुहुन्छ भने पनि आफ्नो प्ले स्टोरमा गएर News on AIR app download गर्नुहोस्। साथसाथै हाम्रो युट्युब च्यानल पनि छ आकाशवाणी खरसाङ गरेर, त्यसलाई पनि सब्सक्राइब गर्नु सक्नुहुन्छ है। आजैदेखि सुरु गर्नुहोस् सुन्नु, किनभने आकाशवाणी खरसाङले तपाईँहरूलाई गीत मात्रै सुनाउँदैन, धेरैवटा ज्ञान पनि दिने गर्छ, साथसाथै तपाईँहरूलाई एन्टरटेन पनि गर्छ है। त्यस्तै प्रकारले आकाशवाणीको अर्थ के हो?
Ma'am, the voice of the sky.
The voice of the sky. त्यसको मतलब यो एउटा संस्कृत शब्द हो है, आकाशको आवाज, आकाशबाट आएको आवाज। नाम थाहा भयो? नेसनल स्पेस डे या राष्ट्रिय अन्तरिक्ष दिवस कहिले मनाइने गरिन्छ? राष्ट्रिय अन्तरिक्ष दिवस कहिले मनाइने गरिन्छ? चन्द्रयान 3 को सफल ल्यान्डिङ भएपछि यो दिवसलाई मनाइन सुरु गरिएको हो 2000
23rd August.
23rd August, exactly. केन्द्र सरकारले छोरीहरूको लागि थुप्रै योजनाहरू बनाउनु भएको छ है, त्यसमध्ये कुनै पनि एउटाको नाम भन्नुहुन्छ?
अगाडि।
Kanyashree.
Kanyashree त राज्य सरकारको हो है। मैले केन्द्र सरकार भने।
होइन, पछि पछि।
Can you please repeat the question?
You didn't understand होला है। There are so many government schemes for girl children, होइन? You can name any one of them, but that is implemented by central government, okay, not the state government.
होइन, तिम्रो।
Exactly, Beti Bachao Beti Padhao. Good try, तपाईँले राम्रो ट्राई गर्नुभयो है।
दिए।
को कसको टाइम भयो?
India. France.
हजुर?
France.
होइन। अरू कसैलाई थाहा छ?
Olympics.
Olympics. Olympics त इन्डियामा हुँदैन। अरू कसैलाई थाहा छ भने तपाईँले?
Australia. Australia.
होइन, अस्ट्रेलियामा होइन भन्दा हुन्छ। हजुर, प्यारिसमा पहिल्यै भइसक्यो।
In Paris.
म दिन्छु है। Los Angeles, America. 2027 को पुरुष क्रिकेट विश्वकप कहाँ आयोजना हुने भएको छ?
2026.
2027मा Men's World Cup, cricket World Cup.
India.
एउटै प्रश्नको जसले आन्सर दिन्छ हो, तर मुखले भन्नु हुँदैन ल, पहिला हात उठाउनुपर्छ है। जिएसटीको पुरा नाम के हो?
Goods and Service Tax.
Exactly.
अभिषेक राईलाई निम्त्याउन चाहन्छु र उहाँको टपिक रहेको छ सङ्गीत अनि मनोरञ्जनमा आकाशवाणी।
र मेरो विषयमा म बोल्न जानुभन्दा अगाडि म एउटा सानो दुई लाइनको केही भन्न चाहन्छु है। दर्शकहरूलाई हामीलाई थाहै छ, दर्शकहरूले सबै दृश्यहरू देख्न सक्छ, तर रेडियो मात्रै यस्तो एउटा माध्यम हो जसले बोलेर सुनेर मानिसको मनमा अनगन्ती तस्बिरहरू झल्काउने गर्दछ। र आज उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूलाई म अभिषेक राई, पाँचौँ सत्र वनस्पति विज्ञान विभागका छात्र, हजुरहरूलाई मेरो न्यानो अभिनन्दन टक्राउँदछु। नमस्कार। र मेरो विषय सङ्गीत अनि मनोरञ्जनमा आकाशवाणी। यस विषयमा म केही बोल्न अघि हजुरहरूलाई यति जानकारी दिन चाहन्छु कि म बोल्दै जाँदा मेरो शब्दहरूमा केही त्रुटि परेमा मलाई अगुवाईले माफी गरिदिनुहुन्छ भनी म टक्राउँदछु। र सङ्गीत अनि मनोरञ्जन हामी सबैलाई ज्ञात भएकै हो। हामी मानिस जीवनमा सङ्गीत र मनोरञ्जनको ठुलो महत्त्व छ। सङ्गीत बिना हामी कुनै रमझम होस्, केही कुरा पनि हामी गर्न सक्दैनौँ भने मनोरञ्जन छैन भने हाम्रो जीवन एकदम खल्लो, एकदम केही स्वाद नभएको जस्तो हुने गर्दछ। र हामी दार्जिलिङमा बसेपछि हामीलाई ज्ञात भएको हो कि दार्जिलिङ पर्यावरण पर्यटकको लागि मात्रै मसहुर होइन, तर हाम्रो संस्कृति, भाषा, सङ्गीत, लोकगीत इत्यादिहरूको लागि पनि जानिन्छ। र सङ्गीतको माध्यम भनौँ कि मनोरञ्जनको माध्यम भनौँ, सूचनाको प्रसार गर्ने भनौँ कि केही आदि केही प्रचार प्रसार गर्नेमा हाम्रो सर्वप्रथम हामीलाई योगदान गर्नुहुने हाम्रो आकाशवाणी यानि कि AIR, All India Radio खरसाङको ठुलो महत्त्व रहेको छ। उहाँहरूले पुरानो कालदेखि नै 1962देखिको उहाँले अहिलेसम्म यसलाई सञ्चारमा ल्याउनु भएको छ भने उहाँले सङ्गीतको जुन एउटा लाइन छ, त्यसमा उहाँले निकै लोकगीत भनौँ कि अहिलेको मोडर्न आधुनिक सङ्गीत भनौँ, यसमा पनि उहाँले हामी गाउँ बस्तीमा बस्ने मानिसहरू, सहरमा बस्ने मानिसहरू र देश विदेशमा बस्ने मानिसहरूलाई पनि उहाँले जोडेर एउटा पुलको काम गर्ने गरिरहेका छन् भने यो मेरो एउटा गाउँमा बसेको मेरो एउटा सानो अनुभव। हामी अहिले थाहा भएकै हो, दसैँ आउँदैछ, तिहार आउँदैछ र मेरो यो दसैँ तिहारको एउटा सानो अनुभव कस्तो भन्दा बिहानीमा खरसाङ रेडियोबाट, आकाशवाणीबाट मालाश्री भन्ने एउटा सानो लोकगीत भनौँ, सांस्कृतिक गीत भनौँ, त्यो गाउने गरिन्छ र देउसी भैलोको प्रचार प्रसारबाट नै हाम्रो दसैँ एकदम शुभ, यसको सुरुवात पनि हुने गरिन्छ। त्यसै भने मनोरञ्जनको तर्फमा मैले जानेको हो ढाक पुतली। यो ढाक पुतली मलाई कसरी थाहा भयो भन्दा मेरो बडा, मेरो बाबाको ठुलो दाजु, उहाँले ढाक पुतलीमा उहाँको कविताहरू, प्रश्नहरू धेर थोक पठाउनु गर्नुहुन्थ्यो। म 6-7 पढ्दा उहाँले मलाई आएर बस सुन भनेर तानेर जबरजस्ती राख्ने गर्नुहुन्थ्यो, तर मलाई अल्छी लाग्थ्यो, ए यो बुढोले के सुनाउँछ सुनाउँछ भन्ने गर्थेँ। तर अहिले सोच्दामा त्यस्तो अहिले हामी सुन्न पाउँदैनौँ। अहिले हामी महाविद्यालयमा पढ्न त पढ्दैछौँ, तर आफ्नो जीवनमा नै हामी व्यस्त भएर त्यो के हो त सुन्नै नै पाउँदैन। र मलाई यति चाहिँ गर्व लाग्दछ कि मैले त्यो मेरो बडाले जबरजस्ती तानेर भए पनि राखेर मैले केही शब्दहरू यस ढाक पुतलीबाट सुन्न सक्यो भने, त्यसै लोकगीतमा हाम्रो खरसाङकै आकाशवाणीबाट हाम्रा गायने दाईहरूले भनौँ कि हाम्रा विभिन्न हाम्रा यसै दार्जिलिङ क्षेत्रका हाम्रा लोकल्स, हाम्रा यसै यताकै बासिन्दाहरूकोबाट हाम्रो जो गायकहरू हुनुहुन्छ, जसले एकदम नेपालतिर मात्रै नभएर तर इन्डियातिर पनि उहाँले धेरै आफ्नो नाम कमाउनु भएको छ। जस्तै हाम्रा डेजी बराइलीज्यू हुनुहुन्छ, उहाँको सङ्गीतहरू सुन्दा एकदमै खुसी लाग्छ। र खरसाङ आकाशवाणीले सङ्गीत र मनोरञ्जनको तर्फ मात्रै नभएर तर उहाँले सम्पूर्ण हाम्रा पहाडका विभिन्न क्षेत्रहरूमा गएर उहाँको विषयवस्तुमा बुझेर सुनेर उहाँले हामी सम्पूर्णको साझामा ल्याउने काम पनि गरिरहेको छ भने उहाँहरू हामी गाउँ बस्तीका बाजे बराजु, हाम्रा बाबा आमा जो पढ्न सक्नुहुन्न, लेख्न सक्नुहुन्न, उहाँहरूलाई साथीको रूपमा उहाँले यस आकाशवाणीलाई अहिले प्राप्त गरिएको छ। यसै आकाशवाणीको माध्यमबाट उहाँले बाढीमा काम गर्नु।
अबको अघिल्लो प्रतिस्पर्धीको रूपमा किनारा शर्मा र उहाँको विषय रहेको छ शिक्षा अनि सूचनामा आकाशवाणी। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो एक्सटेम्पोको maximum time 5 minutes, minimum 3 minutes, 3 to 5 minutes रहेको छ र समयलाई ध्यानमा राखेर आफ्नो प्रस्तुति दिनुहोला।
उपस्थित हुनुभएका छ, उनीहरूको लागि म हार्दिक हृदयबाट नमस्कार टक्राउँदछु। म किनारा शर्मा, खरसाङ महाविद्यालयकी छात्र, जन्तु विभागको छात्र। आजको विषय शिक्षा अनि सूचनामा आकाशवाणी भन्ने अक्सिमा भाषण प्रतियोगितामा आफ्नो केही शब्दहरू प्रस्तुत गर्न गइरहेकी छु। र शिक्षा र सूचना भनेको मानव जातिको ठुलो भूमिका खेल्छ र यो शिक्षा र सूचनालाई दुवै पक्षलाई एकसाथ लगेर जाने भनेको आकाशवाणीले त्यसमा ठुलो भूमिका खेल्छ। र शिक्षा एउटा यस्तो कुरा हो जसले कुनै पनि दुर्गम गाउँहरूमा यदि त्यहाँ विद्यालयको त्यस्तो सुविधा छैन भने नभए पाठ्य पुस्तकहरू त्यस्तो अब त्यहाँ अभाइलेबलमा सुविस्ता छैन भने हामी आकाशवाणी खरसाङ नभए कुनै पनि आकाशवाणीको साहित्य हेल्पले हामी त्यो सुन्न सक्छौँ। अनि यदि कोही अब ब्लाइन्ड पर्सन छ भने उनीहरू पनि अब त्यस्तो अक्षरहरू त चिन्नु सकिँदैन, तर हामीले आकाशवाणी खरसाङको साहित्यले उनीहरूले सुन्न सक्छ, अब बुझ्न सक्छ, अक्षरहरू चिन्न सक्छ। र त्यसै कारण आकाशवाणीले अब ठुलो भूमिका खेल्छ। अन्त सूचनामा पनि अब मान्छेले सही सूचना पायो भने सही निर्णय पनि गर्न सक्छ र आकाशवाणीले पनि हामीलाई सही सूचना मतलब दिलाउनमा मद्दत गर्छ। अन्त अब हालैमा अब घटेको घटनाहरू जस्तो अब कोही अब नानीहरू उनीहरूलाई अब किडन्याप गर्छ है, अन्त किडन्यापहरू गरेर आकाशवाणीको साहित्यले हामी अब मान्छेहरूलाई जागरुक पनि गराउन सक्छौँ, उनीहरूमा सूचनाहरू फैलाउन सक्छौँ, के कसो हुँदैछ, नभए यो कन्ट्याक्टमा हामीलाई, यो फोन नम्बरमा हामीलाई कलहरू गर्नुहोस् त्यस्तोहरू भनेर। अन्त चाहिँ कुनै पनि अब यस्तो युवाहरूको मतलब विद्यार्थीहरूको पक्षबाट शिक्षाको रूपमा हेऱ्यो भने सरकार र शिक्षक मतलब जो टिचर्सहरू हुनुहुन्छ उहाँहरूले पनि अब एन्करेज गर्नुहुन्छ स्टुडेन्ट्सहरूलाई। अनि उनीहरूको साहित्यले आकाशवाणीमा गएर अब के कविताहरू, लोकगीतहरू त्यस्तोहरू हामी भन्नु सक्छौँ। अन्त त्यो लोकगीतहरू सुनेर है अब जो आउने पिँढीहरू छ नभए जो अहिलेको नयाँ पुस्ताहरू छ उनीहरूमा पनि ज्ञानहरू बढ्दै जान्छ कि ए यस्तो रहेछ हाम्रो संस्कृतिहरू भन्दै।
र अब अघिल्लो प्रतिस्पर्धीको रूपमा म यहाँ निम्त्याउन चाहन्छु दिपराज खवासलाई, छेत्रीलाई, सरी, र उहाँको विषय रहेको छ नारीहरूलाई सशक्त बनाउनमा आकाशवाणी।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार। आज आकाशवाणी खरसाङको जतिजना पनि टोली आउनुभएको छ उहाँहरूलाई यो हामीलाई एउटा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अनि आज मेरो विषय रहेको छ नारीहरूलाई सशक्त बनाउन आकाशवाणी। र नारीहरूको कुरा गर्नु अगाडि आकाशवाणीको कुरा गर्न चाहन्छु। आकाशवाणीसँग मलाई लाग्छ कि मेरो एउटा अलिकति सम्बन्ध छ जस्तो, किनभने मेरो पहिलादेखि नै मेरो बाजे, मेरो हजुरबाबा हुनुहुन्छ। हजुरबाबाले हरेक 7 बजीतिर समाचार सुन्नुहुन्छ। सो त्यो समाचार ठुलो खोलिकन सुन्नुहुन्छ। सो त्यही कारणले पनि मलाई त्यो समाचार सुन्दा एकदम त्यो अगाडि भनेको लाइन, आजको प्रमुख समाचार आकाशवाणी खरसाङ प्रादेशिक समाचार यस्तो यस्तोको नामबाट सुन्नुहोस् भनेर त्यो लाइनहरू भनेको त्यो एकदम मलाई अहिलेसम्म मेरो दिमागमा छ होइन। र त्यो चाहिँ डेली सुन्नुहुन्छ। त्यही कारणले पनि मलाई एकदम आकाशवाणी खरसाङसँग त्यो मेरो सम्बन्ध अर्कै छ जस्तो लाग्छ। र म नारीहरूको विषयमा अब तपाईँहरूलाई कसरी आकाशवाणीले सशक्त बनाइरहेको छ, कसरी चाहिँ नारीहरूलाई एउटा माध्यम दिइरहेको छ, एउटा जग्गा दिइरहेको छ, जो नारीहरूले आफ्नो क्षमता आफ्नो विकास गर्नु सक्छ, आफ्नो सिपहरू विकास गर्नु सक्छ र अन्य अन्य कुरोमा पनि आफू विकास भएर जान सक्छ। र सर्वप्रथम त नारीहरूलाई कसरी अगाडि बढाइरहेको छ आकाशवाणीले भन्दाखेरि हामीलाई अब हेर्नुहोस्, यदि कुनै पनि एउटा व्यक्ति या कुनै पनि अब व्यक्तिलाई यदि एउटा माध्यम दियो भने त्यो व्यक्तिकोमा सिप छ, तालिम छ, त्यो व्यक्तिलाई माध्यम दियो भने त्यो व्यक्ति त्यसै पनि अब उचाइमा जानु सक्छ। र नारीहरू पहिलादेखि अब समाजमा हेरौँ भने, हाम्रो इतिहासै हेरौँ भने नारीहरूलाई त्यस्तो अब अगाडि बढ्नु, अगाडि जानु भनेर त्यस्तो सोच थिएन हाम्रो समाजमा होइन। र यो अब पहिलाको हाम्रो इतिहासै हेरौँ भने नारीहरू अगाडि बढ्नु, अगाडि जानु भन्ने त्यो सोच थिएन। तर बिस्तारै बिस्तारै हाम्रो समाज बदलिँदै गयो, हाम्रो समाजको मानसिकता बदलिँदै गयो। जब यो मानसिकता बदलिँदै गयो, तब लाग्यो कि एउटा समाजमा, कुनै पनि समाजलाई यदि त्यो समाज विकास हुनु छ भने हरेक क्षेत्रबाट त्यो समाजको विकास हुनुपर्छ। हरेक, अब खालि पुरुष मात्रै भएर हुँदैन, तर नारीको पनि एउटा अगाडि बढेको हुनुपर्छ। नारी पनि अहिलेको जमानामा नारी कुनै कमी छैन, होइन? र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, हाम्रै आफ्नै यहाँ महाविद्यालयमा पनि यहाँ पुरुषको जनसङ्ख्याभन्दा, पुरुष विद्यार्थीको जनसङ्ख्याभन्दा यहाँ महिला विद्यार्थीको जनसङ्ख्या बढी छ। र यहीँबाट पनि हामीले देख्न सक्छौँ कि अहिलेको नारीहरू कहीँ पनि कमी चाहिँ छैन। र आकाशवाणीले एउटा माध्यम दिएको छ। आकाशवाणी माने एउटा ठुलो एउटा सञ्जालको एउटा ठुलो जग्गा हो। खालि आकाशवाणीको अब यहाँ हाम्रो खरसाङ क्षेत्रमा, दार्जिलिङ क्षेत्रमा मात्र नभएर यो त अल इन्डियामा नै एउटा हाम्रो भारतको हरेक क्षेत्र, हरेक कुना क्षेत्रमा छ र गाउँदेखि समाजदेखि, गाउँ समाज हरेकभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेको जमानामा हुनु त्यस्तो अब रेडियोतिर मान्छेले सुनिँदैन भने रेडियोलाई अब त्यस्तो मान्छेले अब इम्पोर्टेन्स दिँदैन पनि, र पनि अब एउटा नारीलाई सशक्त बनाउनु, नारीलाई अगाडि बढाउनुको लागि एउटा जब त्यो नारीलाई माध्यम दिन्छ, जब त्यो नारीलाई एउटा प्लेटफर्म दिन्छ, त्यो नारीले त्यहाँबाट विकास गर्न सक्छ, एउटा जागरुकता ल्याउन सक्छ। एउटा कुनै पनि समाजमा यदि जागरुक छैन भने त्यो समाज त्यो अगाडि बढ्न सक्दैन। तर त्यही जागरुकता लिनुको लागि पनि एउटा महिलाको माध्यमबाट समाजलाई ज्ञान दिन सक्छन्। महिलाको यस्तो कतिवटा कुरोहरू हुन्छ, अब जो हरेक कुरो हरेकजनालाई याद हुँदैन, गाउँ बस्ती समाजमा बस्नेहरूलाई याद हुँदैन। त्यो सञ्जालको मार्फत, त्यो आकाशवाणीको मार्फत त्यो बढाउन सक्छ, प्रसार प्रचार गर्न सक्छ। र आकाशवाणीले महिलाहरूलाई अर्को कसरी चाहिँ सशक्त बनाइरहेको छ भन्दाखेरि महिलाहरूलाई एउटा माध्यम दिएको छ, बोल्ने जग्गा दिएको छ। र अर्को कुरा चाहिँ महिलाहरूको अब भनौँ भने अब महिला गाउँ समाजहरूमा कति यस्तो समस्याहरू हुन्छ जो हरेक मान्छेकोसम्म पुगेको हुँदैन र यही रेडियोको मार्फत पुर्याउन सकिन्छ। र यति नै भन्दै मेरो यो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
अब एक्सटेम्पोको लागि अन्तिम प्रतियोगी प्रकृति दुराललाई म यहाँनिर निम्त्याउन चाहन्छु र उहाँको विषय रहेको छ युवाहरूको जीवनमा आकाशवाणी।
नमस्ते सबैलाई, म प्रकृति दुराल, खरसाङ कलेजकी छात्रा, फर्स्ट सेमेस्टरबाट पोल साइन्सको हो। र मैले एक्सटेम्पोर गर्छु भनेर आएको चाहिँ थिइनँ, तर यहीँ आएर मलाई सरले चाहिँ एकताल ट्राई गर्नु भनेर भन्नुभएको। र मेरो शीर्षक छ युवाहरूको जीवनमा आकाशवाणी। आकाशवाणी भन्नाले त सबैजनाले भनि नै दिनुभयो हाम्रो सिनियर्सहरूले कि यो चाहिँ अब एउटा रेडियोको माध्यमबाट चाहिँ हामी सबैजनामा पुग्ने चाहिँ थोरै थोरै इन्फर्मेसनहरू आउँछ। अन्त युवाहरूको जीवनमा चाहिँ आकाशवाणीको महत्त्व चाहिँ कति छ भन्दामा चाहिँ हामी युवाहरू नै हो, यो सबै अब संसार नै पल्टाउने गर्ने हामी युवाहरू नै हो। र युवाहरूको जीवनमा आकाशवाणीले चाहिँ अब कतिजनाको घरतिर फोनहरू नहोला, टिभीहरू नहोला, तर रेडियोको माध्यमबाट पनि कतिजना स्टुडेन्ट्सहरूले आफ्नो विद्यार्थी जीवनमा पढाइको निम्तिमा पनि चलाउन सक्नुहुन्छ। अनि अहिले त झन् घर घर गएर पनि युवाहरूले कति रेडियोको माध्यमबाट के हुन्छ भनेर गाउँ समाजमा पनि सबैजनालाई जागरुक गराउनु हुँदैछ। अनि आकाशवाणी खरसाङमा युवाहरूको जीवनमा चलिरहने धेरै कुराहरू पनि बताउनुहुन्छ।
र यहाँनिर मेरो हातमा एसे छ एउटा, कपिल राईको, पढ्नुपर्ने हुन्छ। र म चाहन्छु आफ्नो एसे पाठ गरिदिनको निम्त।
Hello everyone, good afternoon to all. My name is Kapil Rai and I am from Chemistry Department, fifth semester. अन्त आजको निबन्धको विषय चाहिँ थियो सूचना, सञ्चार अनि सङ्गीतको अनुपम सङ्गम आकाशवाणी। मानव सभ्यताको विकाससँगै सूचना अनि सञ्चारको महत्त्व असाधारण नै बढ्दै गएको छ। यसै सूचना र सञ्चारलाई एउटै धागोमा गाँसेर सम्पूर्ण समाजलाई सन्देश पुर्याउने हो आकाशवाणी। आकाशवाणी भारत र नेपालमा स्थान सहसार भएको छ। शिक्षा, सन्देश, स्वास्थ्य, समाचार अनि अन्य विषयलाई आफ्नो भाषामा सरल तरिकाले ग्रामीण र सहरको मानिसहरूलाई जोड्न प्रयास गर्छन्। सङ्गीतको माध्यमले हामी आफ्नो मानिसलाई जोड्न सक्छौँ। आधुनिक सङ्गीत या राष्ट्रिय सङ्गीतको माध्यमबाट हामी सबै मानिससँग जोड्न सक्छौँ। ग्रामीण मानिसहरू काम गर्दा तिनीहरूले रेडियोमा समाचार अनि अन्य कार्यक्रम सुन्दा तिनीहरूलाई रसनक लाग्छ। कृषक वर्गहरूले रेडियोको अनुसार आफ्नो फसलको समस्याको हलहरू पाउँछन्। सङ्गीतले सबै मानिसलाई एक साथ ल्याउँछन् अनि यसरी ग्रामीण मानिस र सहरी मानिसलाई आफ्नो दुःख सुख सबै याद दिलाउँछन्। आधुनिक भएको कारणले आजकल धेरै मानिसहरूले यो रेडियो सुन्न छोडेको छ, तर जुन स्थान वा ठाउँमा यी आधुनिक यन्त्रहरू छैन, ती ठाउँमा रेडियोको प्रयोग अहिलेसम्म हुन्छ, जसमा त्यहाँ बसेका बासिन्दाहरूले अन्य समाचार सुन्न सक्छ। यसैले गर्दा सूचना अनि सञ्चारको अनुपम सङ्गमले हामी आफ्नो वरिपरिका समाचारहरू घरमा बसी बसी सुन्न सक्छौँ। धन्यवाद।
र म यहाँनिर दिव्या डुङ्जनलाई आफ्नो निबन्ध पाठ गरिदिन निम्ति निम्त्याउँदछु।
म दिव्या डुङ्जन, बीकम डिपार्टमेन्टबाट, र मेरो निबन्ध आजको टपिक थियो सूचना सञ्चार सङ्गीतको अनुपम सङ्गम आकाशवाणी। आकाशवाणीको योगदान सूचना सञ्चार र सङ्गीतमा भन्नुपर्दा धेरै छन्। जसरी हाम्रो भारतमा 1936मा आधिकारिक रूपमा यसलाई अपनाएको थियो, जसले 98 पर्सेन्टेजसम्म जनसङ्ख्यामा 23 भाषा र 146 उपभाषामा प्रसारण गर्ने गर्थे भने यसलाई हामीले फाइदा मान्नुपर्छ। आकाशवाणी कार्यक्रमले अल इन्डिया रेडियोको विधि प्रसारणहरू समेट्छ, जसमा विभिन्न सम्प्रदायका निम्ति विभिन्न भाषा र बोलीमा समाचार, सङ्गीत र शैक्षिक सामग्री समावेश छन्। आकाशवाणी अल इन्डिया रेडियोले भारतमा विश्वसनीय पहुँचयोग्य समाचार स्रोत र विभिन्न सङ्गीत विधाहरूका लागि विभिन्न प्लेटफर्महरू प्रदान गरेर सांस्कृतिक एकता र राष्ट्रिय समुदायहरूलाई बढावा दिएर महत्त्वपूर्ण भूमिका खेल्छ। आकाशवाणी दक्षिण एसियाको सबैभन्दा पुरानो र ठुलो प्रसारण संस्था हुन्। आकाशवाणीले विशेष गरी ग्रामीण क्षेत्रहरूमा शिक्षा र मनोरञ्जन प्रदान गरेर र भारतीय संस्कृति र सङ्गीतलाई संरक्षण गरेर मानिसहरूलाई फाइदा पुर्याउँछ। यस अल इन्डिया रेडियो प्रसारणले भारतका कुना कुनाहरूमा सही र समयमै सूचना पुर्याउँछ, जसले गर्दा आम नागरिकहरूलाई धेरै फाइदा पाएर राम्रा राम्रा काम गर्नमा सक्षम भएका छन्। आकाशवाणी सङ्गीत, राष्ट्रिय प्रकाश, लोक र चलचित्र, समाचार र नाटक, विशेष गरी किसान, महिला र छात्रहरूका निम्ति विशेष कार्यक्रम प्रसारण गर्दछन्। औपनिवेशिक युगदेखि डिजिटल युगसम्मको आफ्नो यात्रामा यसले एउटा लचिलो मोड लिएर सार्वजनिक सेवाको रूपमा आफूलाई प्रमाणित गरेका छन्।
जसले सूचना प्रवाह गर्ने आफ्नो मुख्य लक्ष्यमा सही र नयाँ प्रविधिहरू अँगालेका छन्। धन्यवाद।
र अब म यहाँनिर आफ्नो निबन्ध पाठनका निम्ति विद्या छेत्रीलाई निम्त्याउन चाहन्छु।
मेरोबाट हार्दिक नमस्कार। म विद्या छेत्री। मेरो निबन्धको विषय छ सूचना सञ्चार र सङ्गीतको अनुपम सङ्गम आकाशवाणी। 2 जुन 1966 देखि चल्दै आएको खरसाङ आकाशवाणीले गाउँलेहरूको आवाज सहरसम्म पुर्याउँदछ। आकाशवाणीलाई समाजको दर्पण पनि भनिन्छ। मानिसहरूलाई सूचना, सञ्चार र सङ्गीतको मनोरञ्जन गराउने तथा नेपाली संस्कृतिलाई कायम राख्ने माध्यम हो आकाशवाणी। आकाशवाणी हरेक कला भएका मानिसहरूको निम्ति एक मञ्च हो। आकाशवाणीले मानिसहरूलाई सधैँ भइरहेको घटनाहरूको सूचना दिएर मानिसलाई सचेत गराउँदछ। आकाशवाणीले हामीलाई देशमा चलिरहेका वा भइरहेका प्रलय जस्ता हरेक सूचना दिँदछ। आकाशवाणीले गाउँघरमा भइरहेको सूचना मात्र नभएर हामीहरूलाई प्राकृतिक दुर्घटनाको लागि पनि सचेत गर्दछ। आकाशवाणीमा भइरहने गाउँले सभा जस्ता कार्यक्रमले मानिसहरूलाई गाउँले जीवन सञ्चारको विषयमा पनि समाचार र सूचना दिन्छ। आकाशवाणीको माध्यमबाट हामीहरूले देशमा भएको युद्धहरूको विषयमा सचेत गराउँछ। देशमा अन्य विदेशहरूबाट गरिरहेको आक्रमणको सूचना पनि हामीहरूले आकाशवाणीबाट पाउन सक्छौँ। हामीहरूलाई आकाशवाणीले नाटकीय रूपमा पनि धेरै सूचना र ज्ञान दिन्छ। आकाशवाणीद्वारा आफ्नो वरिपरि वन जङ्गलमा पाइने घरेलु औषधिहरूको पनि ज्ञान दिन्छ। मानिसलाई भइरहेको रोगहरूको विषयमा मूल्य तथ्यहरू र स्वस्थ बस्ने विकल्पको विषयमा आकाशवाणीबाट ज्ञान प्राप्त हुन्छ। आकाशवाणीले सूचना र सञ्चार मात्र नभएर मानिसहरूलाई सङ्गीतको माध्यमबाट पनि मनोरञ्जन गर्दछ। सङ्गीतद्वारा मानिसहरूले जातीय गीतहरू पनि सुनाउँछन्। आकाशवाणीद्वारा मानिसहरू जातीय सङ्गीतबाट जातको इतिहासहरू पनि जान्न सक्छन्। आकाशवाणीले मानिसहरूलाई सूचना, सञ्चार र सङ्गीतको माध्यमबाट मनोरञ्जन गराउँछ। यसैले आकाशवाणीलाई सूचना, सञ्चार र सङ्गीतको अनुपम सङ्गम भन्दछ। धन्यवाद।
उपस्थित सबैमा म प्रियदर्शी छेत्रीबाट हजुरहरू सबैलाई हार्दिक अभिवादन टक्र्याउँदछु। र आजको मेरो निबन्धको शीर्षक थियो सूचना, सञ्चार अनि सङ्गीतको अनुपम सङ्गम आकाशवाणी। जब बिहानीको पहिलो घाम आकाशमा फैलिन्छ, त्यसरी नै कतै न कतै रेडियोको मधुर आवाज हाम्रो घरभित्र गुन्जन थाल्छ। यो आकाशवाणी हो। यो आवाज समाचारको मात्र होइन, यो आवाज हो संस्कृतिको, जनचेतनाको अनि भावनाको, जो हाम्रो घरको पर्खालहरू हुँदै हुँदै हाम्रो हृदयसम्म आइपुग्छ। यही अद्वितीय अनुभवको नाम हो आकाशवाणी, जसले सूचना, सञ्चार अनि सङ्गीतलाई एउटै डोरीले बाँधेर जन जनसम्म पुर्याएका छ। आजको युगलाई हामी प्रविधिको युग, सूचना प्रसार अथवा परिवर्तनको युग भन्छौँ। तर यो प्रविधिको युग सुरु हुनुभन्दा अघि रेडियो मात्र एक मात्र माध्यम हो जसले जनतासम्म सूचना अनि समाचार प्रस्तुत गरे। विशेष गरी ग्रामीण क्षेत्रमा जहाँ इन्टरनेट अनि टेलिभिजनको पहुँच सीमित छ, त्यहाँ आकाशवाणी एक प्रमुख प्रमुख सञ्चार साधन बनेको छ। अहिलेको युगमा पनि आकाशवाणी र रेडियोको महत्त्व र योगदान अतुल्य छ। यसरी नै विभिन्न सूचना तथा समाचार जस्तै कृषि सम्बन्धी जानकारी, सरकारको नयाँ योजनाहरू, प्राकृतिक विपत्ति, स्वास्थ्य सम्बन्धी चेतावनीहरू हामी आकाशवाणीको सूचना प्रसारणबाट जान्न सक्छौँ। आकाशवाणीको सूचना प्रसारण एउटै ठाउँमा सीमित नभएर भारत देशको ठुलो भूगोल र जनसङ्ख्यासम्म सूचना पुर्याउने यसले क्षमता राख्दछ। यसले दैनिक समाचार
प्रस्तुत गर्दछ। आकाशवाणीले सूचना प्रसारण गर्दा भाषा विविधताको महत्त्वपूर्ण भूमिका हुन्छ। यसले सुनिश्चित गर्दछ कि सूचना स्थानीय र क्षेत्रीय मानिसहरूसँग समावेश गर्न सकोस्। सूचना अनि समाचारको जस्तो भूमिका छ, त्यसरी नै सङ्गीतको पनि आकाशवाणीमा विशेष स्थान छ। लोक सङ्गीत, सांस्कृतिक सङ्गीत, शास्त्रीय सङ्गीतहरू हामी आकाशवाणीको विभिन्न कार्यक्रमहरूद्वारा सुन्न सक्छौँ। बिहानीमा भक्ति सङ्गीतले मनलाई प्रफुल्लित गर्दछ भने साँझ पाखामा शास्त्रीय गीतले मनलाई उचाइमा पुर्‍याइदिन्छ। आकाशवाणीबाट धेरै मानिसहरू आफ्नो कला प्रस्तुत गर्ने एउटा मञ्च पाएको छ। सञ्चार भनेको सुनाउने र बताउने बीचको एउटा पुल हो। यसले विभिन्न भाषा र धेरै मानिसहरू बीच सम्बन्ध बढाउँछ। आपतकालीन समय जस्तै महामारी, भूकम्प अनि यस सबैमा अरू सञ्चार व्यवस्थाहरू बन्द भए तापनि आकाशवाणीको आवाज गुन्जिरहन्छ। सूचना, सञ्चार र सङ्गीतको ध्वनिलाई सँगै गाँसी आकाशवाणीले अघि बढाइरहेको छ। साँच्ची नै आकाशवाणी एक अनुपम सङ्गम हो। आकाशवाणी एउटा प्रसारण संस्था मात्र नभएर एक आत्मीय साथी पनि हो, जसले समाजको चित्त मनमा गहिरो ठाउँ ओगटेको छ। यसैले यो अनुपम, एकदम हृदयस्पर्शी, संवेदनशील र अति नै आत्मीय छ। धन्यवाद।
थर्ड पोजिसनबाट हामी सुरु गर्नेछौँ र आजको क्विज कम्पिटिसनको यस क्विज कम्पिटिसनको रिजल्ट्स, फलाफल हामीसम्म आइसकेको छ र यहाँ म मञ्चमा सर राजीव सरलाई निम्त्याउन चाहन्छु र उहाँको बाहुलीबाट प्रतियोगीहरूलाई र थर्ड पोजिसन क्विज कम्पिटिसनको, आजको यस क्विज कम्पिटिसनको थर्ड पोजिसनमा रहनुभएको छ सिसम वाइबा। नै सेकेन्ड हुनुभएको छ। आजको यस क्विज कम्पिटिसनको सेकेन्ड हुनुभएको छ सोनिया तामाङ। र अब म समक्ष यहाँनिर प्रथम स्थान ओगट्न हुनुभएको नाम आइसकेको छ। आजको यस क्विज कम्पिटिसनको फर्स्ट स्टेजमा हुनुहुन्छ, एनी गेसेस? को हुनुहुन्छ होला? हजुर? सुर्जा। सुर्जा। सुर्जो। आजको क्विज कम्पिटिसनको फर्स्ट पोजिसन ओगट्न सफल हुनुभएको छ सुर्जो दे। राजीव सरलाई स्थान ग्रहण गरिदिन अनुरोध गर्दछु। र अब म समक्ष यहाँनिर एसे राइटिङको रिजल्ट आइसकेको छ र यसको निम्ति म यहाँ मञ्चमा डाक्टर सुजाता कालीकोटी म्यामलाई निम्त्याउन चाहन्छु। एसे राइटिङ, निबन्ध लेखन प्रतियोगिताको तेस्रो स्थान ओगट्न सफल हुनुभएको छ दिव्या डुम्जन। दोस्रो स्थान, निबन्ध लेखन प्रतियोगिताको दोस्रो स्थान ओगट्न सफल हुनुभएको छ विद्या छेत्री।
स्थान ओगट्न सफल को होला? हजुर, आजको निबन्ध लेखन प्रतियोगितामा प्रथम स्थान ओगट्न सफल हुनुभएको छ। को भन्नुभयो हजुरहरूले? प्रियदर्शी। प्रथम स्थान ओगट्न सफल हुनुभएको छ प्रियदर्शी छेत्री। आउनुभएको छ। तेस्रो स्थान ओगट्न सफल हुनुभएको छ किनारा शर्मा। दोस्रो स्थान ओगट्न सफल हुनुभएको छ। दोस्रो स्थान ओगट्न सफल हुनुभएको छ दीपराज छेत्री। म अब यहाँहरूलाई सोध्न चाहन्छु, प्रथम स्थान कसले ओगट्यो होला त? हजुर, आजको एक्सटेम्पोर कम्पिटिसनमा प्रथम स्थान ओगट्न सफल हुनुभएको छ अभिषेक राई। आकाशवाणी खरसाङले एउटा सानो मायाको कोसेली, सानो मायाको चिनो यहाँहरूलाई हामीले सम्झना स्वरूप दिन गइरहेका छौँ र यसका निम्ति हाम्रा विश्वदीप सर अनि म्याम सुजाता कालीकोटी म्यामलाई निम्त्याउन चाहन्छु। अन्ततर्फ हामी आइसकेका छौँ र राई अनि प्रकृति दुराललाई म यहाँनिर अघि निम्त्याउँदछु। एकै क्षण आइदिनुहोस् होला। उहाँहरूलाई पनि हामीले सानो मायाको चिनो दिन गइरहेका छौँ। कपिल राई अनि प्रकृति दुराल, हाम्रो तर्फबाट सानो मायाको चिनो। यतिन्जेल यहाँहरूले आफ्नो समय दिएर हामीलाई सुनिदिनुभयो, आफ्नो प्रस्तुतिहरू राखिदिनुभयो। यसका निमित्त हामी आकाशवाणी खरसाङ यहाँहरूप्रति कृतज्ञ छौँ। र अब अघिल्लो चरणमा धन्यवाद ज्ञापनका निमित्त आकाशवाणी खरसाङबाट हाम्रा आदरणीय सर लेखनाथ राईज्यूलाई मञ्चमा निम्त्याउँदछु।
औपचारिक रूपमा कार्यक्रमको समापन हुनभन्दा अघि धन्यवाद ज्ञापन गर्ने क्रममा हामीले आकाशवाणी खरसाङ यो वर्ष 90 वर्षको उमेर भएर हिँडिरहेको अवसरमा आकाशवाणी खरसाङले वर्षैभरि यसरी युवाहरूमाझमा गएर युवाहरूसँग अन्तर्क्रिया गरेर यो किसिमको कार्यक्रम गर्ने हाम्रो यो सालभरि नै चल्नेछ र अलग अलग महाविद्यालयहरूमा गएर यसरी कार्यक्रम गर्ने क्रम आज हामी यस खरसाङ महाविद्यालयमा आएर यसरी यो कार्यक्रम गर्न सफल भयौँ। त्यसको निम्ति हामी विशेष धन्यवाद दिँदछौँ आकाशवाणी खरसाङको तर्फबाट यस महाविद्यालयका प्रधानाचार्य डाक्टर समीर बलज्यूलाई अनि यो कार्यक्रमलाई सफलीभूत रूपमा समन्वय गरिदिनु हुने यस कलेजका सहायक प्राध्यापक गुरुआमा डाक्टर सुजाता कालीकोटीज्यूलाई पनि विशेष धन्यवाद दिँदछौँ। साथै विशाल सरलाई पनि हामी विशेष धन्यवाद दिँदछौँ र यस कार्यक्रममा सहभागी हुनको निम्ति उत्साहित भएर यसरी कार्यक्रम सफलीभूत बनाइदिनुहुने सबै सहभागी विद्यार्थी नानीहरूलाई पनि हामी विशेष धन्यवाद दिँदछौँ। र यसरी नै तपाईँहरूले कुनै पनि कार्यक्रमलाई यसरी आफ्नो हृदयबाट गर्नुपर्ने हुन्छ, अरू अरू कार्यक्रममा पनि, होइन? त्यसो हुँदाखेरि आफूलाई खोलेर आफ्नो मञ्चमा प्रस्तुत गर्न पाउने एउटा मौका पाउनुहुन्छ। त्यो हाम्रो प्रयास पनि थियो। र यसरी नै सबै सबै अरू हाम्रो आकाशवाणी खरसाङबाट आउनुहुने यस कार्यक्रममा संलग्न हुने अरू साथीहरूलाई, भाइहरूलाई अनि हाम्रो सबैलाई पनि धन्यवाद दिँदछौँ। र यसरी आजको कार्यक्रममा सबै नानीहरूलाई जसले पनि आफ्नो सहभागिता भएर एउटा मौका पाउनुभएको छ आकाशवाणी खरसाङमा एउटा वार्ता गर्नुहुने, त्यसको निम्ति बधाई पनि शुभकामना पनि दिँदछौँ र आउने दिनहरू पनि यस्तै कार्यक्रमहरूमा सहभागी हुनुहोला। र यति भन्दै यो हाम्रो आजको कार्यक्रम समापन भएको यहाँबाट घोषणा पनि गर्दछौँ र धन्यवाद।
हाम्रो आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिगणहरूलाई, हाम्रा प्राध्यापकहरूलाई र साथै समस्त विद्यार्थीहरूलाई मबाट फेरि एउटा न्यानो अभिवादन गर्दै आजको यस विशेष अवसरमा आकाशवाणी खरसाङद्वारा आयोजित इन्ट्रा कलेज क्विज निबन्ध एक्सटेम्पोर प्रतिस्पर्धा कार्यक्रममा हजुरहरू उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैभन्दा पहिला हाम्रो प्रमुख अतिथिज्यू sir Rajiv Subba, Program Executive, Ma'am Mingma Dorje Lama, sorry, Sir Mingma Dorje Lama, Transmission Executive, Sir Manan Tamang, Transmission Executive, Sir Lekhnath Rai, Transmission Executive, Ma'am Yojana Mohara ma'am, Sir Abhishek Agrawal ma'am, Sir Mosam Newar, Sir Prayas Pradhan अनि सर पवन राई, पुरन राईलाई उहाँहरू यस हजुरहरूको यति समयलाई, अब व्यस्त समयलाई पनि हजुरहरूले है खेरो फालेर यहाँ हाम्रो महाविद्यालयमा आई यस्तो कार्यक्रम आयोजित गर्नु भइदिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो एनएसएसका प्रोग्राम अफिसर डाक्टर सुजाता कालीकोटे म्याम अनि हाम्रा सर मिस्टर विश्वदीप बमजन सरलाई पनि यस कार्यक्रम आयोजन गर्नुभएकोमा धेरै धेरै धन्यवाद गर्दै र उपस्थित हुनुभएका समस्त हाम्रा पार्टिसिपेन्टदेखिको लिएर विद्यार्थीहरूलाई पनि आजको यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म महाविद्यालयको पक्षबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। धन्यवाद।
हाम्रो धन्यवाद ज्ञापन हाम्रो लेखनाथ सरले दिइहाल्नुभयो। यस विषयमा एउटा कुरा हाम्रोबाट छुट्नु गएछ है। जति पनि आज हाम्रो प्रथम हुनुभएको छ है, क्विज कम्पिटिसनमा अथवा एक्सटेम्पो है, एसे कम्पिटिसनमा, उहाँलाई हामी आकाशवाणी खरसाङमा बोलाएर एउटा रेकर्डिङ राख्नेछौँ। अनि यसको प्रसारण हामी सायद आगामी महिना गर्नेछौँ। अनि यसको साथसाथै आज जति पनि यो कार्यक्रम भएको छ, यो कार्यक्रम पनि तपाईँहरूले आकाशवाणी खरसाङबाट सुन्न सक्नुहुनेछ। धन्यवाद।